चाहिँ नेपाल आर्मी सम्बन्धी केही कुराहरू रहेको छ, जस्तै lady doctor in Nepal Army। सर्वप्रथम नेपाल आर्मीमा चाहिँ महिला डक्टर कति सालदेखि भयो भन्दाखेरि 2026 सालमा भयो। त्यसपछि foreign officer cadet come for the training in Nepal। नेपालमा चाहिँ विदेशबाट अधिकृत क्याडेट चाहिँ कति सालमा आए ट्रेनिङको लागि भनेको छ, 2068 सालमा आएका छन् हो। कोष मेम्बर डिफेन्स कहिले स्थापना गरियो भनेको छ, यो चाहिँ 2015 सेप्टेम्बर 20मा गरिएको छ। कमान्ड सिस्टम चारवटा छन् र कमान्ड सिस्टम स्थापना भनेको 2078 साउन 1 गते भएको हो। किर्तिपुर विजय कहिले भयो भनेको छ, 1825 असोज 13 गते किर्तिपुर विजय भएको हो। किर्तिपुर विजय कहिले भयो? 1825 असोज 13 गते भयो। र नेपाल आर्मीको स्थापना पनि के भयो भन्दाखेरि जब किर्तिपुर विजय भयो नि त्यही बेला के भयो, नेपाल आर्मीको स्थापना भयो। र कसले गरेका हुन्? पृथ्वीनारायण शाहले गरेका हुन् हो। नेपाल आर्मी चाहिँ नेपाल सरकारको मातहतमा रहे पनि यसको सुप्रिम भनेको परमाधिपति को हुन्छ भन्दाखेरि राष्ट्रपति हुने गर्दछन् है। नेपाल आर्मी जो सगरमाथा चढे सर्जेन्ट हुन् चढ्नेवाला टोकबहादुर खत्री हुन्। 2047 वैशाख 10 गते उनले सगरमाथा चढेका थिए, जो सगरमाथा चढे पहिलो है। पहिलो नेपाली आर्मी अफिसर, अब यी चाहिँ सर्जेन्ट हुन् चढ्ने हो। अर्को भनेको पहिलो आर्मी अफिसर चाहिँ को हुन् त भन्दाखेरि क्याप्टेन सुनिल सिंह राठौडले चाहिँ 2070 जेठ 8 गते के गरे, सगरमाथा चढे है। यो अफिसरमा चाहिँ क्याप्टेन सुनिल सिंह राठौड परे। अनि सर्जेन्टमा चाहिँ को भयो भन्दाखेरि टोकबहादुर खत्री भए, 2047 वैशाख 10 गते चढेका हुन्। अब अर्को रहेको छ पहिलो चिफ जसले स्टाफ कलेज र वार कलेज दुवै पास गरे त्यो को हुन् भन्यो भने राजेन्द्र छेत्री भए। नेपाल आर्मीमा चाहिँ कुकुरको सञ्चालन कहिले भयो, डगको सञ्चालन कहिले भयो भनेको छ, विक्रम सम्वत 2055मा भएको हो डगको सञ्चालन है। अर्को छ नेपाल वेलफेयर कहिले स्थापना भयो भनेको छ, विक्रम सम्वत 2032मा नेपाल वेलफेयर स्थापना भएको छ। अर्को भनेको legal service open for women, वुमेनको लागि लिगल सर्भिस कहिले खुला गरियो भनेको छ, विक्रम सम्वत 2055मा गरिएको छ। अर्को रहेको छ first lady to operate Gorkhali company female है। 2074मा चाहिँ गोर्खाली कम्पनीलाई चाहिँ अपरेट गर्ने, चलाउने, सञ्चालन गर्ने चाहिँ फिमेल थिइन्, जसको नाम चाहिँ मेजर सृष्टि खड्का थियो हो। अर्को छ नेपाल आर्मीले प्रोग्रामिङ रेडियो, नेपाल आर्मीले चाहिँ आफ्नो रेडियो प्रोग्राम कहिलेबाट सुरु गर्यो भन्दाखेरि 2009 वैशाखबाट सुरु गरेको छ है। विक्रम सम्वत 2009 वैशाखबाट सुरु गरेको छ भनेदेखि होइन, विक्रम सम्वत 2008 वैशाखबाट सुरु गरेको र सैनिक कार्यक्रम चाहिँ विक्रम सम्वत 2009बाट लिएर आएको है त। र अर्को यस्तै महत्त्वपूर्ण रहेको छ सिपाही म्यागजिन भनेको विक्रम सम्वत 2025बाट सुरु भएको हो। अब एक्स आर्मी एसोसिएसन कहिले स्थापना भयो भन्दाखेरि भूतपूर्व सैनिक संस्थानको कहिले स्थापना गरियो भनेको छ विक्रम सम्वत 2014 साउन 22 गतेबाट स्थापना गरियो हो। Human right in Nepal Army, Nepal आर्मीमा चाहिँ मानव अधिकार कहिलेबाट राखियो भन्दाखेरि 8 जुलाई 2002 एडीबाट सुरु भयो। Female soldier in Nepal Army, Nepal आर्मीमा चाहिँ महिला आर्मीलाई चाहिँ कहिलेबाट राख्न लाग्यो भन्दाखेरि 2018 एडीबाट है, 2018 एडीबाट राख्न लाग्यो। त्यो पनि प्राविधिक स्थायीकोबाट है, स्थायीबाट। Nursing start in Nepal Army, Nepal आर्मीमा नर्सिङ कहिले सुरु भयो भन्दाखेरि 2018बाट सुरु भएको छ। अर्को छ हिरो अफ कामाफा डिसआर्मेन्ट छ, यहाँबाट चाहिँ हिरो अफ कामाफा डिसआर्मेन्टको चाहिँ को हुन् भन्दाखेरि जमदार धनबहादुर चन्द हुन्। उनलाई चाहिँ हामीले हिरो अफ काम्फा भनिन्छ है त, काम्फा भनिन्छ। Nepal Army officer commander in the UN mission, अब युएन मिसनमा जाने नेपाल आर्मी कमान्डर अफिसर पहिलो को हुन् त भन्दाखेरि कृष्णनारायण सिंह थापा हुन् है, कृष्णनारायण सिंह थापा भए। Designer of building of Nepal Army, Nepal आर्मीको त्यो बिल्डिङको चाहिँ डिजाइनर को हुन् भन्दाखेरि हेड क्वार्टर, जस्तै यो हेड क्वार्टर छ नि, हेड क्वार्टरको डिजाइनर चाहिँ को हुन् भन्दाखेरि मिस्टर रोबर्ट वाइजेट हुन् है। मिस्टर रोबर्ट वाइजेटले चाहिँ त्यो भद्रकालीमा रहेको त्यो आर्मीको हेड क्वार्टरको बिल्डिङलाई चाहिँ डिजाइन गरेका थिए। अर्को छ आर्मी एन्ड पुलिस चिफ, र आर्मी र पुलिस दुइटैको चिफ हुने मान्छे चाहिँ को हुन् भनेको छ, यी तोरण शमशेर जबरा भए है त।
तोरण शमशेर जबरा पहिले आर्मीमा थिए, पछि उनलाई के गरियो भन्दाखेरि पुलिसमा लगेर चिफ बनाइएको हो। अर्को छ women engaging in Nepal Army हो। वुमेन ने महिलाहरू चाहिँ नेपाल आर्मीमा कहिलेबाट इङ्गेज भयो भन्दाखेरि 2061 साल भन्नु पऱ्यो है। यति नै छ। अब हामी अर्को भिडियोमा अरू विशेष कुराहरू लिएर आउनेछौँ। भिडियो हेर्दै गर्नु होला। Thank you so much for watching this video.